Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility. मानिसको जीवनको सबैभन्दा ठुलो अनि महत्त्वपूर्ण अंश बन्ने गर्छ संगीत। हरेक क्षणमा, सुखमा, दुःखमा, रोदनमा, हाँसोमा, साथीभाइ भेट भएको बेलामा, उठ्ने बेलामा, सुत्ने बेलामा, देशका लागि, प्रेमिकाका लागि, आमा बाबाका लागि, हरेकका लागि समेटिएको हुन्छ संगीत। चाहे कुनै पनि भाषामा होस्, संगीतले मानिसलाई छुन्छ यदि त्यो संगीतमा एउटा मेलोडी छ भने। आदरणीय दर्शकहरू, स्वागत छ। यो हो कार्यक्रम नेपाल टक। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा प्रस्तोता म मदन कोइराला यस हप्ता पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। आजको कार्यक्रमको सुरुवातमा मैले संगीतको बारेमा किन जानकारी दिएँ अथवा किन व्याख्या गरेँ भन्दा आजको कार्यक्रम अलिकति संगीतिक बनाउने प्रयासमा रहनेछौँ। आज यस कार्यक्रममा मसँग अतिथिका रूपमा मेलोडी क्विन टिका प्रसाई हुनुहुन्छ, जो नेपालबाट सात समुद्र पारी अस्ट्रेलियामा आउनु भएको छ र यही समयमा तपाईहरूको प्रिय गायिका जो अहिले एकदमै चर्चामा पनि हुनुहुन्छ, तीजको गीत होस् या फेरि अन्य गीतहरू किन नहोस्, नाइ मलाई थाहा छैन, 11 मिलियन भ्यू भएको छ 5 महिनाको समयमा, जसले गर्दा पनि उहाँलाई छुट्टै हाइप दिइसकेको छ र उहाँको आवाज नेपाली सङ्गीतमा मात्र अथवा भनौँ न नेपाली स्वरमा मात्र नभइकन अन्य भाषाहरूमा पनि गाउनुहुन्छ। हिन्दी गीत त्यति नै प्रिय अनि मिठो तरिकाले गाउनुहुन्छ। आउनुहोस्, भूमिका नबाधिकन स्वागत गर्न चाहन्छु कार्यक्रममा आजकी मेरी अतिथि टिका प्रसाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much. अनि लुक्ला टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोतालाई पनि नमस्कार।
कस्तो लाग्दैछ अस्ट्रेलिया तपाईँलाई?
अस्ट्रेलिया जस नेपाल मिस गरेको फिलिङ्स भएको छैन होइन, धेरै खुसी लागेको, जताततै अब नेपाली नेपाली भेट भइरहेको छ। अनि वातावरण हेर्दाखेरि पनि सोध्छ यहाँको मलाई अस्ट्रेलियाको मेन भनेको आकाश मनपर्छ।
हजुर,
त्यो यहीँ आएर देखिरहेको छु, एकदम खुसी लागेको छ।
अस्ट्रेलिया विशेष गरी के चिजका लागि आउनुभएको तपाईँ?
अस्ट्रेलिया म खास प्रोग्रामकै सिलसिलामा आएको हो।
हजुर
संसारा र माया द मेजेस्टिकको आयोजनामा तिज सङ्गालो प्रोग्राम 22 जुलाईमा थियो, त्यही प्रोग्रामको लागि आएको र अब अरू अरू प्रोग्राम पनि आइरहेको छ, म त्यो प्रोग्रामहरू पनि गर्ने सोचमा छु।
हजुर, कस्तो लाग्दैछ अस्ट्रेलिया समग्रमा तपाईँलाई?
समग्रमा भन्दाखेरि अब भनौँ न एउटा सम्झन लायक भनौँ न, मलाई यादहरू हजुर सँगाल्दैछु, धेरै खुसी लागेको छ।
एउटा यादहरू चाहिँ सँगेल्दै हुनुहुन्छ।
हजुर
कार्यक्रमको सुरुवातमा पक्कै पनि तपाईँको आवाजमा यति मेलोडी छ, त्यसैले धेरैले मेलोडी क्विन पनि भन्ने गर्छन्। तपाईँको सुमधुर आवाजबाटै म कार्यक्रमको सुरुवात गर्न चाहन्छु आज।
हुन्छ, तर कुन गीत गाउँ?
सबैभन्दा पहिला अहिले निकै चर्चामा रहेको नाइ मलाई थाहा छैनबाटै सुरु गरौँ।
ओके, यो चाहिँ हाम्रो सँगसँगै एल्बमको गीत हो, नाइ मलाई थाहा छैन, र सञ्जीव पराजुली दाइ र मेरो आवाजमा रहेको यो गीत सम्पूर्ण मतलब फ्यान अनि दर्शकहरूलाई म सुनाउँदैछु। जोडे ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भमरा झुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन, भङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन, खै मलाई थाहा छैन, नै मलाई
मलाई थाहा छैन, 5 महिनाको यो समयमा 11 मिलियन भ्यू भएको छ, करोड क्लबमा पुगिसकेको छ, कस्तो लाग्दैछ तपाईँलाई?
धेरै खुसी लागेको छ होइन यो विषयलाई अब सम्झिँदाखेरि, जसले जुन नेपाली गीत सङ्गीतमा यति धेरै माया गरेर मन पराइदिनु भएको छ यो गीतलाई, अनि यसरी माया गरेको सम्झिँदाखेरि यो जुन अब यसरी भ्युजहरू बढिराखेको छ, एउटा कुरा याद आउँछ।
हजुर
जतिखेर आशिष अविरल दाईसँग हामीले कुरा गरेको थियौँ, गीतको लागि अफर गरेको थियौँ, अनि शब्दको लागि कुरा गरेको थियौँ एकनारायण भण्डारी दाईसँग। मलाई शब्द छान्नको लागि फर्स्टमा नाइँ मलाई थाहा छैन बोलको गीत दिनुभएको थियो सुरुमा।
हजुर
अनि मैले अरू गीत रिक्वेस्ट पनि गरिनँ, जस्ट मलाई केले छोयो भने जोडी ढुकुरसँगै डुलेको किन होला भन्ने त्यो खासै वास्ता लागेन, तर मेन चाहिँ के लाग्यो नाइँ मलाई थाहा छैन।
हजुर।
अनि यसलाई ओके गरौँ कि जस्तो लागेको थियो, दाइसँग सल्लाह गरेँ। अनि त्यो कुरा एकदम यो गीत सम्झिने बित्तिकै त्यो छेड याद आउँछ मलाई। धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ, thank you so much भन्न चाहन्छु।
कसरी भयो त्यति धेरै भ्यू, अथवा के तत्त्वले गर्दाखेरि चाहिँ त्यो गीतलाई रुचाउनु भयो जस्तो लाग्छ दर्शकहरूले, श्रोताहरूले?
यसमा अब एउटा गीत प्याकेजमा यसरी श्रोता दर्शकले मन पराउनु भनेको चाहिँ सबै कुरा नै मिल्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर
जस्तो शब्द अनि सङ्गीत आफ्नो ठाउँ छ, धेरै राम्रो छ। अनि मलाई मन परेको चाहिँ नाइँ मलाई थाहा छैन थियो। अनि सङ्गीत पनि एकदम राम्रो गरिदिनु भयो दाइले। सुरुमा चाहिँ कम्पोज थियो, त्यस पछाडि हामीले शब्द खोजेको थियौँ, सुरुमा रेडी भइसकेको थियो, त्यस पछाडि चाहिँ अनि शब्दको कुरा आएको थियो।
हजुर एउटा हजुर
र अब प्याकेजमा भन्नुपर्दाखेरि जब हामीले रेकर्डिङ गऱ्यौँ, यसमा चाहिँ दुईवटा भर्जन छ होइन।
हजुर
स्लो भर्जन मतलब जुन ओरिजिनल गीत छ अलिकति स्लोमा छ, अनि क्लब मिक्स मा चाहिँ हामीले जुन कार्टुन क्रुहरूले डान्स गर्नुभएको छ, हो उहाँहरूको पनि अब फ्यान फलोवर्सहरू भनौँ न धेरै नै हुनुहुन्छ।
हजुर हजुर राख्नु भएको छ, डान्स छ। हजुर
प्लस गीत को शब्द अनि एरेन्जमेन्ट पनि धेरै राम्रो छ। प्लस हामीले चाहिँ के गरेको थियौँ भने यसलाई डान्स कम्पिटिसन गरेको थियौँ हामीले, नाइँ मलाई थाहा छैनलाई चाहिँ ओरिजिनल भर्जनमा चाहिँ डान्स कम्पिटिसन राखेको थियौँ।
हजुर
धेरैभन्दा धेरै सायद नेपाली गीत सङ्गीतमै फर्स्ट टाइम नै होला, 40वटा भिडियो 40भन्दा माथि नै आइसकेको थियो। तर हाम्रो समय चाहिँ अब हामीले हजुर त्यति नै जतिसम्म हामीले फिक्स राखेको थियो डेट, हामीले अरूलाई चाहिँ इन्भल्भ गर्न सकेनौँ।
हजुर समयको पाबन्दीले गर्दाखेरि। हजुर हजुर।
40वटा भिडियो चाहिँ हामीले युट्युबमै राखेको छौँ।
जस्तै अब एउटा गीत यति धेरै हिट हुँदाखेरि कलाकारलाई, विशेष गरी गाउने कलाकारलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ के के फाइदा हुँदो रहेछ?
हजुर, गीत हिट हुँदाखेरि अब फाइदा भनेको त अब सबैभन्दा श्रोता दर्शकले माया गरिदिनु भयो, त्यो सबैभन्दा ठुलो फाइदा हो।
हजुर।
अब अप्रत्यक्ष प्रत्यक्ष चाहिँ अब आफूले मनन गर्ने कुरा हो।
अझ यसरी हेरौँ, तपाईँको व्यक्तिगत जीवनमा चाहिँ यो गीतले के चाहिँ फाइदा दियो जस्तो लाग्छ तपाईँलाई, चाहिँ के चाहिँ उपलब्धि भयो जस्तो लाग्छ यो गीत हिट हुँदाखेरि?
हजुर, मलाई कस्तो लाग्छ भने योभन्दा गीत अगाडि मैले अब गाउन त धेरै नै गाएको थिएँ, तर जुन यो गीतको हजुर हाइट छ त्यसरी मलाई चिनाएको थिएन होइन।
हजुर। यो गीतले जुन हाइप दियो, अझ भनौँ करोड क्लबमा प्रवेश गर्यो।
एउटा नाम पनि भयो, परिचय गरायो होइन टिका प्रसाई भनेर।
हजुर हजुर
र त्योभन्दा पछाडि भनेको अब त्यही हो, एउटा कलाकारलाई प्रोग्रामको कुराहरू आउँछ होइन। अनि त्यस पछाडि अब हामीले त्योभन्दा अगाडि गरेको कामहरू आफ्नो ठाउँमा छ, त्योभन्दा पछाडि गर्ने कामहरूलाई पनि धेरै अब याद गराउँछ, मैले कसरी अगाडि बढ्ने होइन, त्यो कुराहरू पनि याद गराउँछ।
हजुर
अब प्लस पोइन्ट भनेको चाहिँ त्यही हो, सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अब श्रोता दर्शकले माया गरिदिनु भयो, अब चिन्ने नचिन्ने आफ्नो ठाउँमा छ। अब कति जनाले टिका प्रसाई सञ्जीव पराजुलीले गाउनुभएको एकनारायण भण्डारीको शब्द अनि आशिष अग्रवालको सङ्गीत भनेर चिन्नुभएको होला।
हजुर
कतिलाई थाहा नै छैन, गीत धेरै सुन्नुभएको होला होइन, कतिलाई थाहा नै छैन।
हजुर।
त्यो भनेको आफ्नो ठाउँमा छ। तर मेन भनेको चाहिँ आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरो।
म त्यही चिजलाई जोड्न चाहेँ।
हजुर
जसरी गीत जुन प्रकारले हिट भयो त्यो प्रकारले कलाकारलाई, विशेष गरी गाउने कलाकार त्यति हिट भएन।
हजुर
गीत सुन्ने धेरैले सुन्ने, धेरैले विभिन्न खालका इभेन्टहरूमा होस् या फेरि पार्टीहरूमा होस् त्यो गीत बजिरहेको हुन्छ, तर कलाकारलाई चाहिँ नचिन्ने खालका समस्याहरू पनि छन्, जसले गर्दाखेरि प्रपर एक्नोलेजमेन्ट नभएको हो कि भन्ने हुन्छ।
हजुर हजुर, अवश्य छ, धेरै छ।
त्यो पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यस्तो पाटोहरू अब गीत सङ्गीतमा धेरै नै हुन्छ, जस्तो मैले नै फेस गरेको छु धेरै।
हजुर
हामी अब कहीँ डान्स के अरे गरिराखेको हुन्छौँ हामी आफैले पनि होइन, कति गीतहरूमा, तर वास्ता गरेको हुँदैन, कसले गाएको होला भन्ने खालको त्यो याद गरिराखेको हुँदैन होइन।
हजुर।
र अब हाम्रो गीतमा पनि त्यो त्यस्तो खालको भयो होला होइन, छ पनि। कतिले धेरैले नचिने, ए तपाईँले गाउनुभएको हो भनेर त अब हामीलाई प्रत्यक्ष भेट्नेहरूले पनि भन्नुहुन्छ। त्यो धेरै नै छ।
सिनेमामा गाउनु भएको छ तपाईँले?
मैले मुभीमा चाहिँ बढी गाएको छु।
तपाईँलाई सबैभन्दा अलि मन परेको, खेलेको अथवा हुन्छ नि आफूलाई गाउँदाखेरि चाहिँ नाचु नाचु लागेको या फेरि भनौँ त्यसको फिल्ममा डुबेको कुन चाहिँ गीत एकदमै बढी सम्झिनुहुन्छ, मुखमा ओठमा झुन्डिन्छ?
हजुर, मैले आफूले गाएको चाहिँ
हजुर
अब मुभीहरूमा मैले 61 सालदेखि गाएको हो होइन। मैले थारू भाषा, भोजपुरी भाषाहरू पनि गाएको छु अनि नेपाली गीतहरू अब त अलरेडी भइहाल्यो।
हजुर। अघि हामीले नेपाली गीत सुन्यौँ, त्यसो भए म थारू या तपाईँले भने जस्तै विभिन्न भाषाको गीत तपाईँले गाइरहँदाखेरि हामी फरक फरक टेस्ट पनि आज सुन्न चाहन्छौँ तपाईँको तर्फबाट।
गीत सङ्गीतहरू। हजुर,
आज जति नै गीत गाइदिनुहुन्छ फरक फरक तरिकाले गाइदिनु होला।
ओके।
हस्,
अब मलाई मनैदेखि खुलेको भन्ने त अब त्यो भन्दाखेरि पनि सबै गीत राम्रै लाग्छ होइन, सबै। अब
त्यसो भए अहिलेको क्रममा हामीलाई थारू भाषाको एउटा गीत सुनाइदिनुहोस्।
थारू भाषाको गीत म अलिकति आइटमसँग गीत गाउँछु।
हुन्छ, हस्, सुनौ।
धेरै अगाडि गाएको थिएँ मैले,
हजुर,
पुरै धेरै त याद छैन, तर थोरै आइटमसँग गाउँछु।
हस्।
भरला जवानिया में कैसनी रोग हो गए, ना जाने क्या कर हमरा पर जोग हो गए। उठनिया उठनिया जब से उतरले बानी दीवाना लोग हो गए। Thank you.
तपाईँ बोल्ने बेलामा चाहिँ शान्त तरिकाले बोल्नु हुँदो रहेछ। जब तपाईँको आवाज निस्किन्छ गाउने बेलामा फेरि मान्छेले पर्सनालिटी नै फरक, त्यो कहाँबाट आउँछ त्यस्तो चाहिँ?
हजुर,
अरू बेलामा शान्त, अनि जब गीत गाउने भयो त्यसपछि आवाजदेखि लिएर फिलदेखि लिएर बिल्कुलै फरक हुन्छ, कसरी?
त्यो खै सायद नेचरले नै दिएको होला कि, अब नै मलाई थाहा छैन भन्न त मिलेन।
जस्तो तपाईँले आफ्नै गीतहरू पनि गाउनुहुन्छ, सिनेमा लगायत अन्य ठाउँमा प्लेब्याक सिङ्गिङ पनि गरिरहनु भएको छ, के चाहिँ फरक पाउनुहुन्छ ती दुईटा गीतमा, आफैले बनाउने अथवा आफैले गाउने गीत र प्लेब्याक सिङ्गिङमा चाहिँ?
हजुर, गीतको भाव त सबै एउटै हो होइन। जस्तो शब्दमा सङ्गीत, जब शब्दलाई सङ्गीत गरिन्छ होइन, भाव पोखिन्छ एउटा फिल्ममा, त्यो भनेको आफ्नो आफ्नो ठाउँमा त्यो बेटरै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
र अब आधुनिक गीत अनि मुभीको गीतमा त अब हल्का अब मेलोडीहरू अलिकति कम्पोजिसनले फरक पार्छ।
हजुर।
अब कतिपय गीतहरू मुभीको चाहिँ आधुनिक जस्तो हुँदैन है भन्ने खालको पनि हुँदैन। त्यो त अब समय सापेक्ष अब पनि जस्तो लाग्छ मलाई। अब मुभीमा चाहिँ त्यो मुभीको कथा अनुसार, कथाले मागे अनुसार होइन, मागेपछि।
कथाले मागेपछि दिनुपर्छ। अझ त्यसले गीतले, कति गीतले त त्यो कथाको बिल्कुल सिनारियोलाई पनि एक्सप्लेन गरिरहेको हुन्छ।
हजुर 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 हजुर, हामीले झट्ट सुन्दाखेरि अब यो गीत कसरी गाएको होला भन्ने खालको हुन्छ नि, तर हामीले अब हजुर स्टोरीमा गइसकेपछि त्यसले फिल अर्कै गरिराखेको हुन्छ।
जब स्टोरीमा लाइनमा जान्छ।
अब त्यसलाई बुझेर गर्नुपर्ने खालको हुन्छ।
सिङ्गल गाउँदा र डुएट गाउँदा चाहिँ कस्तो हुन्छ? सिङ्गल गाउँदा के चाहिँ फरक हुन्छ, डुएट गाउँदा के चाहिँ फरक हुन्छ?
सिङ्गल गाउँदा सिङ्गलै मिनिङ भएको शब्दहरू, मतलब त्यो अर्थ जस्तो एकतर्फी शब्दहरू हुन्छ होइन।
हजुर हजुर
अब डुएट गाउँदाखेरि एकअर्कामा कन्भर्सेसन टाइपको गीतहरू हुन्छ, फिलिङ्स त त्यही अनुसार हुन्छ।
कस्तो खालको सिङ्गर पर्यो भने चाहिँ त्यो फ्रिक्सनै मिल्दैन, कुरै मिल्दैन, गीतै मिल्दैन, लय नै नमिले जस्तो लाग्छ नि कहिलेका। कस्तो खालको सिङ्गर पर्यो भने चाहिँ त्यस्तो हुन्छ तपाईँलाई डुएट गाउँदा? धेरैसँग गाउनु भएको छ।
त्यस्तो त मलाई थाहा छैन हो, त्यस्तो थाहा छैन। मैले प्राय सबैसँग काम गरेको छु होइन, धेरै राम्रो गाउनुहुन्छ, त्यस्तो मलाई फिल भएको छैन।
हजुर हजुर।
यदि भइहालेन भने पनि प्र्याक्टिस गरेर अब नेक्स्ट टाइम हुन्छ। अब अहिले त अब लाइभ एक मतलब वान टेकमा जाने पनि होइन होइन, रेकर्डेड अब आफूले गाइन्छ, आफ्नो पार्ट सिद्धिन्छ, अब भोलि कसले आएर गाउँछ त्यो पनि थाहा हुँदैन कतिपय सिचुएसनमा। अब त्यस्तो चाहिँ अब उहाँसँग चाहिँ यस्तो भएको थियो है भन्ने चाहिँ मलाई थाहा छैन।
हामीले युट्युबमा तपाईँको हिन्दी गीतहरू पनि बहुत चलेको देखिन्छ र तपाईँले गाएका हिन्दी गीतहरूलाई धेरैले डिमान्ड पनि गरिरहेको हामीले देखेका छौँ। धेरै दर्शकहरूले त्यो रुचाउनु पनि हुन्छ। कतिको गाउनुहुन्छ हिन्दी गीत?
म हिन्दी गीत धेरै नै गाउँछु गाउन चाहिँ।
हजुर
अब हुन त रेकर्डेड चाहिँ नेपाली बढी छ, तर लाइभ सोहरूमा चाहिँ मैले हिन्दी नै बढी गाउँछु।
हजुर। अहिलेको क्रममा एउटा हिन्दी गीत सुनाउनुहोस्।
हिन्दी गीत अलिकति पुरानो गीत गाउँ है त,
हस्, हुन्छ
लता मङ्गेशकरले गाउनुभएको तुझसे नाराज गाउँ, कुन गाउँ कि अलिकति रोमान्टिक गाउँ?
हुन्छ ल। साँझ परिरहेको छ, रोमान्टिक गीत नै सुन्न मजा आउँछ।
ओके, कुन गाउँ होला पुरानो गीत हजुरलाई याद छ? हुन त आइराखेको त्यो गीत गाउँछु भनेर भन्दाखेरि चाहिँ त्यो झट्टै आइराखेको हुँदैन, कुन गीत गाउँ कुन गीत गाउँ भइराखेको छ दिमागमा आइराखेको।
मलाई त तपाईँले गाएको कुनै पनि गीतमा म सुन्न तयार छु। कसैलाई माया गर्ने मान्छेलाई सम्झिनुहोस्, आँखा चिम्लेर आउँछ, ठ्याक्कै आउँछ।
त्यस्तो भयो भने त झनै आउँदैन। एकैछिन ल, मलाई आइराखेको छैन।
हस् हस्, हुन्छ।
ओके, अलिकति गाउँछु तर शब्द मिस्टेक होला, म अलिकति गाउँछु। बातें कभी ना तू भूलना, कोई तेरे खातिर है जी रहा। बातें कभी ना तू भूलना, कोई तेरे खातिर है जी रहा। तू जहाँ जाए महफूज हो, तू जहाँ जाए महफूज हो, दिल मेरा मांगे बस ये दुआ। बातें कभी ना तू भूलना, कोई तेरे खातिर है जी रहा। Thank you.
Bollywood सिङ्गिङमा तपाईँले कहिले पनि ट्राई गर्नु भएन?
छैन अहिलेसम्म।
तपाईँले आवाज, मिठास, ती चिजहरूलाई पक्कै पनि देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, दर्शक श्रोताले सुन्दै पनि आइरहनु भएको छ। कहिलेकाहीँ होइन, धेरैजनाको सजेसन पनि आयो, युट्युबमा पनि राम्रै रेस्पोन्स आइरहेको छ, म बलिउड सिङ्गिङमा ट्राई गर्छु भन्ने सोच आउँदैन आएको हो या त्योतर्फ तपाईँले नसोच्नु भएको हो?
मनमा त आउँछ होइन, तर अब दिमागले काम गर्नुपर्ने हुन्छ।
हजुर।
दिमागले काम गरिराखेको छुइनँ मैले।
कतातिर केन्द्रित भइरहेको छ तपाईँको दिमाग अहिले?
दिमाग भनेको चाहिँ अब कस्तो हुन्छ भने मेरो पनि यस्तो भइदिए हुन्थ्यो, मनको कुरा हो होइन।
हजुर
दिमागले चाहिँ जतिखेर काम गर्छ जब आफू लागि परिन्छ होइन। म अब धेरै अब बलिउडको लागि त्यसरी गीत गाउनु भनेको पनि चान्चुने कुरा होइन।
हजुर।
अब नेपाली गीत सङ्गीतमा पनि अब म सिकि नै राखेको छु। म त्यस्तो अब धेरै जान्ने त्यो सबै कुरामा त छैन, म आफूलाई त्यस्तो ठान्छु।
पक्कै पनि तपाईँलाई त्यस्तो लाग्छ, तर तपाईँको अहिलेको रेस्पोन्सले तपाईँलाई मन पराउने फ्यान फलोइङ एकदमै धेरै भइरहेको छ।
तर कस्तो भने तर हजुर त्यो भनेको चाहिँ अवसर चाहिँ अब कहीँ कतैबाट जुरिएछ भनेदेखि आफूले पनि के अरे पछि हजुर पछि हट्ने त कुरा होइन होइन, अवश्य हुन्छ।
प्रयास चाहिँ गर्नुहुनेछ पक्कै पनि, डेफिनेटली। हजुर,
र म चाहिँ अब होला नहोला भनेर बसेर के अरे त्यत्तिकै बस्ने पनि होइन, जे होस् आफूले हजुर अवश्य कोसिस गर्ने हो।
आफ्नो बाटोमा अगाडि बढ्नुहुन्छ, यो पक्कै पनि नयाँ नयाँ सृजनाहरू अगाडि लिएर आउनुहुनेछ।
हजुर।
पछिल्लो क्रममा भ्यूहरू बढी हुनको पछाडि या फेरि भनौँ गीतहरू चर्चामा आउनको लागि म्युजिक भिडियोले पनि उत्तिकै भूमिका खेलेको पाइन्छ।
हजुर,
एउटा गीत भिडियोसम्म निस्किँदासम्म म्युजिक भिडियोले कस्तो रोल र कतिको रोल खेल्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले अब खासमा कसैले टेलिभिजन हेर्छ भनेर सोद्धाखेरि पनि युट्युब चाहिँ कसले हेर्दैन भनेर भनिन्छ होइन।
हजुर
युट्युबको जमाना छ, युट्युबमा के हेर्ने भनेर भन्दाखेरि अडियो हेर्ने होइन, भिडियो नै हेर्ने हो होइन।
हजुर
अनि अब भिडियो सँगसँगै हामीले सुन्ने काम गरिन्छ होइन।
हजुर
अब त्यो कुरा अब अवश्य हो, भिडियोको जमाना छ, युट्युबको जमाना छ, के भन्छ एउटा भिडियोले त अवश्य रोल खेल्छ, सँगसँगै अब अडियोको क्वालिटी पनि चाहिन्छ जस्तो लाग्छ मलाई।
हजुर
भिडियो बराबरै हो जस्तो लाग्छ मलाई।
उत्तिकै एउटा सिक्काका दुई पाटाका रूपमा हामीले लिन सक्छौँ सङ्गीत र
हजुर, उत्तिकै। हजुर, ओभरअल सबै प्याकेजमा सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ।
हजुर।
अब भिडियो राम्रो छ, अडियो पनि राम्रो छ, अब त्यसलाई प्रमोट भएन भनेदेखि कति राम्रो राम्रो गीतहरू पनि त्यतिकै गुमनाम भएको हुन्छ। हामीले अब सबै कुरालाई याद गर्नुपर्ने सिचुएसन अब अहिलेको अब जे होस् युट्युबको जमाना भए पनि युट्युबमा अब राम्रो राम्रो गीतहरू त्यतिकै अगाडि माथि नै आइराखेको सबै त हुँदैन, कुनै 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 बेला मात्रै।
र पक्कै पनि समय, परिस्थिति, भाग्य, सङ्घर्ष सबै चिजको सम्मिश्रण सायद त्यहाँ आवश्यकता पर्न सक्छ,
अवश्य अवश्य पनि संयोगले पनि कतिपय कुराहरूलाई धेरै नै माथि लान्छ जस्तो लाग्छ।
माथि जान्छ। म यो अलिकति साँझको समय छ, तपाईँ लुक्ला टेलीमा कार्यक्रम नेपाल टकमा आज हामीसँग टिका प्रसाईजी हुनुहुन्छ, प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। अलिकति बहसलाई म अलिकति फरक बनाउन चाहन्छु कुराकानीलाई, केही तपाईँका व्यक्तिगत पाटोलाई पनि म औलाउन चाहन्छु।
हजुर,
तपाईँ सिङ्गल कि म्यारिड कि के हो तपाईँको स्ट्याटस?
म सिङ्गल होइन, म म्यारिड हो।
हजुर।
मेरो बाबु पनि छ एउटा।
तर पनि यो क्षेत्रमा लागिरहँदाखेरि कतिको आउँछ प्रपोजल, तपाईँको फ्यान फलोइङ कस्तो छ?
त्यस्तो प्रपोजल त्यस्तो मलाई खै थाहा छैन। मेन भनेको अब कामकै कुराहरू हुन्छ होइन।
हजुर।
अब देख्नेले त बिहा भएकै छैन भनेर भन्नुहुन्छ अनि पत्याउनुहुन्न,
कतिजनाको त मुटु अहिले दुखिरहेको हुनसक्छ है।
छैन होला जस्तो लाग्छ। यस्तो गीत सङ्गीतलाई माया गर्नु र एउटा अब म्यारिड हो कि अनम्यारिड हो भनेर फलो गर्नुमा फरक पर्छ जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ अब गीत सङ्गीतमा यति जस्तै हामीले देख्छौँ पनि, प्रशस्त उदाहरण देख्छौँ, सायद तपाईँलाई फेसबुकमा या अन्य सामाजिक सञ्जालमा या मोबाइलमा पनि तपाईँलाई सुनिरहेको छु, एकदमै मनपर्छ, या फेरि म चाहिँ जीवन सङ्गिनी बनाउन चाहन्छु, गर्लफ्रेन्ड बनाउन चाहन्छु, या फेरि I love you जस्ता कुराहरू आउँछन् होला नि, कतिको आउँछ त्यो प्रष्ट रूपमा भन्नुहोस्। यो कलाकर्मीको हरेकका जीवनमा केही न केही हुन्छन् अभियसली।
होइन, मैले त्यो भनेको त्यो नर्मल कुरा हो होइन, नर्मल कुरा हो, त्यसमा लजाउने कुरा पनि छैन।
हजुर
त्यो भनेको नेचर त्यो अलरेडी सबैको भइहाल्छ होइन, त्यो ठुलो कुरै भएन।
हजुर
तर प्रायःजसो अब सामाजिक सञ्जालकै कुरा गरौँ होइन, फेसबुक म चलाउँछु अनि अब त्यही हो देख्ने भनेको अब चिनेको नचिनेको अनेक खालको मानिसहरू ठोकिन्छ।
हजुर हजुर
प्रायः जसो अब बोलाउनेले बोलाए पनि अब काम छ भनेदेखि बोल्ने, हाई हेलो भन्ने, अब कन्भर्सेसन गर्दाखेरि थाहा हुन्छ को कस्तो भन्ने खालको होइन।
हजुर।
त्यहाँबाट पनि अब त्यस्तो मैले त्यस्तो भेटेको
त्यस्तो सङ्कटमै, धर्म सङ्कटमै पर्ने खालका प्रपोजल आएको त छैन।
छैन छैन छैन।
जस्तै सबैले जान्न चाहिरहेको विषय चाहिँ कस्तो चाहिँ प्रपोज आउँछ भनेर क्या, कुन माध्यमबाट, कसरी र कस्तो खालको,
ए त्यस्तो आएको छैन मलाई त्यसरी फेसबुकमा त।
कतै प्रोग्राममा अथवा आफ्टर प्रोग्राम त गीत सङ्गीत।
मतलब होइन, यस्तोहरू आउँछ जस्तो के अरे हजुरको अब गीत मन पर्यो होइन, आवाज मन पर्यो भन्नेहरू हुनुहुन्छ। तर अब प्रेम प्रस्तावै गर्नेहरू त त्यस्तो त थाहा छैन।
साँच्चै हो?
साँच्चै हो।
पक्का हो? धरो धरो। पक्कै पनि कतिले तपाईँलाई नदेखिरहँदा, आवाज सुन्दा र आवाज मन पराइरहँदाखेरि तपाईँलाई देखेपछि चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
आवाज मात्रै सुन्दा अनि मान्छे प्रत्यक्ष।
मान्छे चाहिँ प्रत्यक्ष रूपमा देखेको हुनुहुन्न कतिले, र विभिन्न कार्यक्रम या फेरि यस्तै माहौलबाट देख्ने मौका मिल्छ।
हजुर हजुर।
आवाज मात्रै सुनिरहँदा, आवाजमा मात्र लिप्त भइरहँदाखेरि त्यो गीत गाउने मान्छेलाई देख्दाखेरि उहाँको रियाक्सन कस्तो हुन्छ?
आवाज सुन्दाखेरि अब जुन के भन्छ अब सोचाइ हुन्छ एक खालको होइन, उहाँहरूले जब प्रत्यक्ष भेटेर प्रत्यक्ष बोलिन्छ नि त्यतिखेर चाहिँ कस्तो सानो आवाज रहेछ, बोल्दाखेरि कति सानो बोली हुँदो रहेछ अनि कति फुच्ची हुनुहुँदो रहेछ, त्यस्तो खालको कुराहरू गर्नुहुन्छ।
हजुर।
अब अरू त त्यस्तै हो।
नेपाली र हिन्दी बाहेक अर्को कुन भाषाको गीत सुनाउन चाहनुहुन्छ अहिले त हामीलाई?
नेपाली र हिन्दी बाहेक अघि भोजपुरी सुनाइहालेँ, अरू त खोइ कुन त्यस्तै हो। भोजपुरी अनि हाम्रो थारू भाषा पनि त्यस्तै त्यस्तै हुन्छ। मैले चाहिँ अब स्टुडियोमा गीत गायो अनि त्यो रेकर्डिङ भइसकिसके पछाडि फेरि हजुर लिरिक्सहरू अब कस्तो हुन्छ भने गाइसकिसकेपछि त्यो अलिकति धेरै चलेको छ मुभीको गीतहरू भनेदेखि केही प्रोग्राममा गाइयो भने।
लिरिक्स चाहिँ भुल्नुहुन्छ अहिले चाहिँ। त्यसो भए नेपाली नारीहरूको महान पर्व हरितालिका तीज पनि आउँदैछ। अहिलेको क्रममा त्यसो भए तपाईँले तीजमा मजाले स्टेज सताउनुहुन्छ र नचाउनुहुन्छ तीजको दिनमा, तीजको समयमा हामीलाई थाहा छ। तीजको गीत सुनाउ त्यसो भए।
ओके, मैले पोहोरको गीत गाउँछु, यसपालिको होइन।
हस् हुन्छ, हस् हुन्छ,
यसमा चलेछ मग मग बासना बोलको गीत गाएको थिएँ। युट्युबमा पनि हेर्न सक्नुहुन्छ, त्यसको चाहिँ भिडियो छ। अलिकति गाएर सुनाउँछु है त।
हस्।
चलेछ मग मग बासना, चलेछ मग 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 बासना, चलेछ मग मग बासना, बाबाको आँगनीमा सुना खरे फुल, बरिलै बरिलै बरिलै, चलेछ मग मग बासना, चलेछ मग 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 बासना, चलेछ मग मग बासना, तीजको दिन मन भयो चुलबुल, तीजको दिन मन भयो चुलबुल, बारीलाई छमछमी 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 सँगै नाचुन, कलिलो बैसको तलैमा, शिव परे म त तिम्रो माया जालैमा, शिव परे म त तिम्रो माया जालैमा, शिव परे म त तिम्रो माया जालैमा। Thank you.
यसरी गीत गाइरहँदा हरेक घरमा कोही न कोही गीत गाउन चाहने हुन्छन् र ती हरेक घरबाट एक एक सदस्य मैदानमा उत्रिँदा केही मात्र सफल हुन्छन्, केहीका गीत मात्र चल्छन्।
हजुर हजुर।
तपाईँलाई आफ्नो सङ्घर्षका दिनमा हरेक, मैले भने जस्तै हरेक घरमा सङ्घर्षका व्यक्ति, सङ्घर्ष गर्ने व्यक्ति कोही न कोही हुन्छ। कम्तीमा केही मात्र सफल हुनेमा तपाईँ आफू पर्नु भएको छ। त्यो सफल भइसकेपछि आफ्नो परिवारमा, इष्टमित्रमा, साथीभाइमा, व्यवहारमा, बोली वचनमा के चाहिँ फरक पाउनु भएको छ?
साथीभाइले अनि आफन्तहरूले मलाई गर्ने व्यवहारहरू
हजुर
हुन त मैले अब पहिल्यैदेखि त्यस्तो नराम्रो व्यवहार कोहीसँग पनि भएन होइन, बच्चैदेखि।
हजुर।
अलिकति मलाई चाहिँ कस्तो खालको स्वभाव भन्नुहुन्थ्यो भने एउटा के भन्छ त्यो चञ्चले टाइपको नहुने हुन्छ नि, के भन्छ त्यो अर्को नाम भन्नै आएन त्यो, शान्त टाइपको।
शान्त, बुद्ध टाइपको, बुद्ध टाइपको।
हजुर,
हजुर।
शान्त स्वभाव भएको थिएँ अरे, त्यसै भन्नुहुन्छ। अनि अब बोल्ने शैली हजुर
तपाईँ अहिले पनि शान्तै हुनुहुँदो रहेछ, अहिलेसम्म पनि शान्तै हुनुहुँदो रहेछ।
खै त्यो त थाहा भएन, तर पनि अब चेन्ज भनेको त अब प्रायः जसो आफूले गरेको मेहनत, परिश्रम अनि जुन अब मैले चालेको पाइलाहरू चाहिँ अगाडि बढिराखेको जुन सिचुएसनमा चाहिँ उहाँहरूले चाहिँ अब बधाईहरू दिनुहुन्छ, शुभकामनाहरू दिनुहुन्छ होइन, उहाँहरूले आशीर्वादहरू दिनुहुन्छ।
हजुर।
त्यो नै सबैभन्दा ठुलो कुरा हो। अब साथीभाइहरूले पनि त्यसरी नै रेस्पेक्ट गर्नुहुन्छ, आफूभन्दा ठुलो मान्छेहरूले पनि शुभकामनाहरू दिनुहुन्छ, खुसी व्यक्त गर्नुहुन्छ। त्यही हो, धेरै खुसी लाग्छ।
अहिले सामाजिक सञ्जाल मार्फत हामीलाई जतिले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, तपाईँको आवाजको उहाँहरूलाई एकदमै मोहकता छ र हिन्दी गीतको डिमान्ड पनि आइरहेको छ। कुन चाहिँ हिन्दी गीत सुनाउन चाहनुहुन्छ अहिलेको क्रममा तपाईँले गाइराख्ने?
गाइराख्ने हिन्दी गीत, पुरानो पुरानो गीत गाउँछु है त म।
हस्, हुन्छ,
पुरानो गाउँ कि नयाँ गाउँ कन्फ्युज भइराखेको छ। एउटा अलिकति मेलोडियस गीत गाउँछु।
हस्।
पत्ता पत्ता बूटा बूटा हाल हमारा जाने, पत्ता पत्ता बूटा बूटा हाल हमारा जाने, पत्ता पत्ता जाने न जाने ये दिन ही न जाने, बात सारा जाने, पत्ता पत्ता बूटा बूटा हाल हमारा जाने, पत्ता पत्ता। Thank you. अलिकति शब्द मिस्टेक भयो, सरी।
अब हामी तपाईँको जीवनको केही समय अगाडिको कालखण्डमा जाउँ।
हजुर
तपाईँ कस्तो खालको स्कुलमा पढ्नुभयो, तपाईँको सानोमा साङ्गीतिक माहौल कस्तो रह्यो र यहाँसम्मको यात्रा तपाईँले कसरी तय गर्नुभयो?
हजुर, मैले चाहिँ सरकारी स्कुलमा पढेको हो, श्री नरेन्द्र जनता माध्यमिक विद्यालय।
हजुर
अनि साङ्गीतिक माहौल हाम्रो स्कुलमा चाहिँ शुक्रबार शुक्रबार प्रोग्रामहरू हुन्थ्यो।
हजुर
मलाई याद छ 2 क्लासमा हुँदाखेरि मैले फर्स्ट टाइम गीत गाएको थिएँ। त्यतिखेर यो एकजना मात्रै सरले क्लास हेर्नुहुन्थ्यो होइन, त्यो सानो सानो क्लासमा चाहिँ टिचर्सहरू चेन्ज नभइराख्ने, एकजना मात्रै हुनुहुन्थ्यो, टिका सर हुनुहुन्थ्यो, टिका खड्का सर, मेरै नामको सर हुनुहुन्थ्यो।
हजुर
अनि गीत गाउन लाउनु भएको थियो। म अलिकति अब नमानिराख्दाखेरि चाहिँ मलाई कर गरेर उठाएर गाउन लाउनु भएको याद छ। र अब प्रायः जसो शुक्रबार शुक्रबार गीतहरू अब जोसँग जे छ प्रस्तुत गर्ने, जस्तो कविता भन्नेले कविता लेख्नेले कविता प्रस्तुत गर्ने, कसैलाई गीत गाउन आउँछ भने गीत प्रस्तुत गर्ने।
हजुर।
मलाई चाहिँ गीत गाउन मन लाग्थ्यो।
सानैदेखि गाउनुहुन्थ्यो। हजुर
हजुर, सानै सानैदेखि गाउँथेँ। अनि त्यतिखेर खासै धेरैले प्रस्तुत गर्नुहुन्न थियो गीतहरू, मै थिएँ गाउने हाम्रो स्कुलमा चाहिँ।
हजुर
अनि तर त्यतिखेर जस्तो एउटा स्कुलबाट अर्को स्कुलमा लाने, कम्पिटिसन गर्ने त्यस्तो खालको वातावरण थिएन। अनि पछि त्यही हो, एसएलसी पास गरिसकिसकेपछि 10 क्लासमा पढ्दाखेरि चाहिँ मैले फर्स्ट गीत रेकर्डिङ गरेको थिएँ उतै झापा बिर्तामोडमा।
हजुर।
फर्स्ट टाइम मैले एकै दिन दुईवटा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ। त्यही हो, अब स्कुलको वातावरण चाहिँ अलिकति टिचर्सहरूले धेरै नै मलाई हेल्प गर्नुभएको छ। जस्तो रेडियो नेपालबाट हाम्रो सीताराम ताजपुरियालाई बोलाएर अनि मेरो भोइस सुनाएर अफिसमा, मलाई याद छ, अफिसमा लगेर अनि मलाई गीत गाउन लाउनु भएको थियो। त्यतिखेर त्यो पल पनि म एकदमै मिस गर्छु, सम्झिन्छु।
कुन गीत गाउनु भएको थियो त्यतिखेर?
मैले त्यतिखेर गाएको गीत जहाँसम्म लाग्छ मैले आफै कम्पोज गरेकै थिएँ जस्तो लाग्छ त्यतिखेर शब्द।
भनेपछि त्यति सानोदेखि नै कम्पोज चाहिँ गर्नुहुन्थ्यो होइन?
हजुर, कम्पोज पनि आफैले गरेको थिएँ, शब्द पनि आफैले लेखेको थिएँ। अनि मैले एक दुईवटा गीत गाएको थिएँ, अरू मतलब चलेकै गीत पनि गाएको थिएँ, तर त्यो चाहिँ बिर्सेँ मैले।
हजुर। र त्यसपछि जब तपाईँको त्यसपछि अगाडि बढ्नुभयो, बिचमा सङ्गीतको लागि कुनै विशेष कक्षाहरू लिनुभयो कि लिनु भएन?
लिएँ मैले बिर्तामोडमा 3 महिना जस्तो सारेगामा मैले सिकेँ कुशेश्वर राई सरसँग, जो चाहिँ विराटनगरबाट 3 दिनको लागि बिर्तामोड जानुहुँदो रहेछ।
हजुर
अनि त्यस पछाडि म काठमाडौँ आएँ।
हजुर
काठमाडौँ आएर डोरेमीमा क्लास लिएँ भानुभक्त ढकाल सर र ईश्वर अमात्य सर, गुरुदेव कामत सरहरूसँग मैले चाहिँ क्लास लिने मौका पाएँ।
हजुर। अनि सङ्गीतको क्षेत्रमा प्रवेश चाहिँ कसरी पाउनुभयो?
सङ्गीतको क्षेत्रमा प्रवेश भनेको चाहिँ मैले सिक्दा सिक्दै नै हो। रियालिटी सो त्यतिखेर 61 सालमा म आएको काठमाडौँमा।
हजुर
त्यतिखेर एनटिभीबाट प्रसारण हुन्थ्यो अन्ताक्षरी भन्ने प्रोग्राम।
हजुर।
अन्ताक्षरीमा मैले गीत गाउँदाखेरि चाहिँ महेश खड्का सरले हेर्नुभएको रहेछ। भोइस मन परिसकिसके पछाडि मलाई मुभीमा गीत गाउनु अफर गर्नुभएको थियो।
हजुर
त्यसरी नै हो। अनि काठमाडौँ आइसक्ने बित्तिकै त मैले भजनहरू पनि गाउने मौका पाएको थिएँ।
हजुर।
त्योभन्दा अगाडि चाहिँ अब अगाडि नै काठमाडौँ
अहिले के हामीलाई भजन सुनाउनुहुन्छ त?
भजन चाहिँ धेरै अगाडि हुन त दुई तिनवटा भजन छ, त्यो त्यति धेरै चाहिँ याद छैन मलाई होइन।
हजुर
तर म आफैले पनि हेर्न पाएको छुइनँ। कान्तिपुरमा चाहिँ बिहान बिहानै अब हामी नउठिकन दिइरहेको छ अरे, त्यही 4 बजे 5 बजे।
हजुर
अनि मैले अहिलेसम्म मैले आफ्नो भजन हेर्न पाएको छुइनँ, किनकि त्यो धेरै वर्ष भयो, 61 सालतिरै रेकर्डिङ गरेको, भिडियो पनि थियो त्यसको, त्यो भएर त्यो प्रसारण चाहिँ भइरहेको छ, तर मैले आफैले पनि हेर्न पाएको छुइनँ र मसँग त्यो भजन पनि छैन।
हजुर हजुर।
कहीँ पाएँ भने म अब लिएरै भए पनि एकचोटि सुन्न चाहिँ मन छ। जय माता श्री भद्रकालीको भजन हो।
म यही क्रममा एउटा सोच्न सके भन्ने हिन्दी गीतको चाहिँ फरमाइस आएको छ, त्यो सुनाइदिनु त्यसो भए।
हजुर, ओके। यो चाहिँ मैले पोहोर कभर गरेको थिएँ, युट्युबमा पनि छ, अलिकति गाएर सुनाउँछु।
हजुर। हस्।
तैनु इतना मैं प्यार करा, एक बार सौ बार करा, तू जावे जे मैनू छड़ के, मौत दा इंतजार करा। Thank you. मैले चाहिँ शब्द भुलेँ, एकदम शब्द भुल्ने बानी छ, त्यही भएर अलिकति
धेरै गीत अहिलेसम्म कतिवटा गीत गाउनु भएको छ, गर्नुभएको छ?
मैले त्यसरी कभर सङ त्यस्तो धेरै गरेको छुइनँ। मतलब प्रोग्रामहरूमा चाहिँ लाइभ गीतहरू चाहिँ गाउँछु होइन।
हजुर।
अनि कभर त मैले यही मात्रै हो, सोच्न सके मात्रै हो गरेको।
आफ्नै गीत चाहिँ कति गाउनु भएको छ तपाईँले?
आफ्नै गीत भयो 250 प्लस हुन लाग्यो होला।
कति गीत चाहिँ याद छ तपाईँलाई, लिरिक्स चाहिँ?
लिरिक्सहरू जस्तो अब अलिक चलेको गीतहरू जुन गाइराखिन्छ त्यो चाहिँ अब सजिलै गाइन्छ, याद हुन्छ।
हजुर।
जुन अब गाउनु परेछ भने गाउँदै नगाएकोहरू भयो भने चाहिँ अलि याद हुँदैन, त्यस्तै हुन्छ।
धेरै नगाएको। अब तपाईँ डायस्पोराको मार्केटको सङ्गीतको बजारको कुरा गरौँ। तपाईँ अस्ट्रेलिया आउनुभयो, विभिन्न देशहरूमा जानुभएको छ, कस्तो पाउनु भएको छ प्रवासमा नेपाली सङ्गीतको माहौल, सङ्गीतको बजार कस्तो छ?
मलाई त नेपालमा भन्दा पनि अझै बढी जस्तो लाग्यो यहाँ त।
के कारणले चाहिँ त्यस्तो बनायो तपाईँले?
जताततै प्रोग्रामहरू होइन, अनि नेपालीहरूले चाहिँ अर्गनाइज गर्नुभएको प्रोग्रामहरू अब प्रत्येक शनिबार प्रायः जसो म अब नेपालमै हुँदाखेरि पनि सुनिराखेको, हेरिराखेको होइन।
हजुर हजुर
अनि अब यहाँनिर प्रोग्रामहरू जुधिराखेको, जता पनि अब नेपाली नेपाली रमाइलो गरिराखेको भनौँ न। केही अब छुट्टीमा पनि अब रमाउनु पऱ्यो भने पनि त्यही प्रोग्रामहरू एटेन्ड हुने होइन।
हजुर
त्यो माहौल एकदमै मन पर्यो। अनि गीत सङ्गीतमा पनि धेरैभन्दा धेरै नै यहाँनिर हुनुहुन्छ गायक गायिकाहरू, धेरै राम्रो गाउने गायक गायिकाहरू हुनुहुन्छ।
हजुर हजुर
अब हुन त नेपालमा हुनुहुने आफ्नो ठाउँमा हुनुहुन्छ, तर पनि यहाँ बसेर पनि त्यो पोजिसन लिनु भनेको धेरै ठुलो कुरा जस्तो लाग्यो मलाई होइन।
हजुर।
यहाँको व्यस्तता, बाध्यताहरू आफ्नो ठाउँमा छ, त्यो हुँदाहुँदै पनि गीत सङ्गीतलाई माया गरेर यो पोजिसनमा ल्याउनु, यति धेरै प्रोग्रामहरू गर्नु धेरै ठुलो कुरा जस्तो लागेको छ मलाई। त्यो भएर धेरै खुसी लागेको छ। अस्ट्रेलियामा पनि जब कहीँ गयो नेपाली प्रोग्राम धेरै नै देखिन्छ।
यहाँ तपाईँलाई हामी कुराकानी गर्दा गर्दै अर्को फरमाइस आएको छ तपाईँको लागि, लग्जा गले गाइदिनु न प्लिज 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 भन्नुभएको छ।
ओके, म ट्राई गर्छु। लग जा गले के फिर हँसी रात हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले से हमको मिली है आज घड़ियाँ नसीब से। अलिकति हाईबाट गाइरहेको छु मैले।
हजुर,
हमको मिली है आज घड़ियाँ नसीब से, जी भर के देख लीजिए हमको करीब से, फिर आपके नसीब में ये रात हो ना हो, शायद फिर इस जन्म में मुलाकात हो ना हो, लग जा गले से। Thank you.
साँच्चै नै तपाईँको आवाजमा त्यो मेलोडी छ जसले गर्दा तपाईँलाई मेलोडी क्विन बनाएको छ।
यो मेलोडी क्विन चाहिँ कसले भन्यो कसले राख्यो मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ यहाँनिर के अरे सुरुमा हाम्रो समीर जी हुनुहुन्छ, जुन चट्ट सलाम मैले गाएको छु उहाँसँग।
हजुर हजुर, समीर आचार्यजी, हजुर
एक दुईवटा इन्टरभ्यूमा या केहीमा उहाँले लेखे जस्तो लागेको थियो मलाई, सायद त्यहाँबाट मेलोडी क्विन मेरो नाम चेन्ज भयो जस्तो लागेको छ।
हजुर।
तर म आफैलाई मेलोडी क्विन भन्न सक्दिनँ, धेरै राम्रो राम्रो गाउने।
पक्कै पनि दर्शक र श्रोताले त्यो मनन गर्नु भएको छ। सिडनी आइपुग्नु भएको छ, रमाइलो ठाउँ छ, घुम्नुभयो?
घुमेँ म, ओपेरा हाउस गएँ, अनि यहाँको मन्दिर ठाउँ नाम चाहिँ थाहा भएन, हजुर मिन्टो गएँ।
हजुर, मिन्टो। हजुर
नेपाली मन्दिर चाहिँ बन्द रहेछ, अनि त्यो इन्डियन मन्दिर गएँ।
हजुर। यहाँ तपाईँ बसिरहँदाखेरि नेपाल र यहाँ फरक तपाईँले के पाउनुभयो?
फरक त मलाई कस्तो लाग्यो भने वातावरण धेरै मन पर्यो, यहाँको स्वच्छ वातावरण होइन, तर बोट बिरुवा हावापानी मलाई उस्तै लाग्यो।
हजुर।
अझ यो जाडोको महिना हो भए होइन, तर खासै जाडो चाहिँ लागेन मलाई।
तपाईँले आफूले गाइरहँदाखेरि या फेरि गीतमा अभ्यास गर्दाखेरि कस्तो खालको श्रोताले चाहिँ तपाईँको गीत सुन्नुहुन्छ जस्तो लागेर गाउनुहुन्छ, या फेरि तपाईँको लक्षित वर्ग चाहिँ कुन हुन्छ अथवा कुन समूहलाई चाहिँ तपाईँले बढी फोकस गर्नुहुन्छ?
मेरो सोच त मैले सबै खालको गीत गाउन सकौँ भन्ने हो होइन।
हजुर
अब त्यही पनि अब गीतहरू आफ्नो आफ्नो ठाउँमा सबै खालको राम्रै हुन्छ। जस्तो अब पप कै कुरा गरौँ, अनि आधुनिकको कुरा गरौँ, मुभीको गीतको कुरा गरौँ, या अलिकति डान्सिङ नम्बर गीतहरू होइन, प्याटर्न भनेको छुट्टा छुट्टै हो।
हजुर।
तर अब मैले यसलाई मात्रै फोकस गर्ने भन्दाखेरि पनि मलाई चाहिँ सबै खालको गीत चाहिँ गाउन सकौँ भनेर मैले चाहिँ त्यसरी नै आफूलाई प्र्याक्टिस गर्ने कोसिस गरिरहेको छु।
नेपालको सङ्गीतको विकास क्रमलाई एज अ सिङ्गर कसरी हेर्नुहुन्छ तपाईँले?
अब नेपालको सङ्गीतको विकास क्रमलाई पहिलाको अहिलेको भन्दाखेरि अब पहिलाको गीतहरू पनि धेरै धेरैभन्दा धेरै राम्रो छ। अब अहिले नराम्रो छ भन्न खोजेको होइन होइन। त्यतिखेरको शब्दहरू अनि कम्पोजहरू धेरै मनपर्छ, मतलब एउटा भित्र मन छुने खालको हुन्छ नि। त्यतिखेर बजारलाई भन्दाखेरि पनि भावनालाई हेरिन्थ्यो होला, सुनिन्थ्यो, याद गरिन्थ्यो होला जस्तो लाग्छ मलाई। र अहिले चाहिँ अब खासमा भन्नु भन्दाखेरि अब बजारलाई पनि याद गर्नुपर्ने,
सबै चिजहरूलाई मध्यनजर गर्न आवश्यक छ हैन?
हजुर, मध्यनजर गरेर चाहिँ बनाइन्छ जस्तो लाग्छ। त्यही पनि अब त्यसमा पनि अब बजारको कुरा मात्रै नभएर जब फिलिङ्स आफ्नो मनदेखि होइन मन परेको छैन भने त कुनै पनि त्यसमा के अरे राम्रो लाग्दैन।
अभियसली।
कामहरू अवश्य राम्रो राम्रो कामहरू पनि बजारमा आएको छ, गीतहरू धेरै भन्दा धेरै अब युट्युबमै भ्युजहरू पनि राम्रो राम्रो गीतहरूले अगाडि, जस्तो अब अहिलेको हिट हिट गीतहरू पनि धेरै राम्रो राम्रो गीतहरू छ।
हजुर।
अनि टिपिकल गीतहरू जस्तो पुरानो पुरानो गीतहरू हामीले सुन्थ्यौँ, अहिले फेरि फर्केर त्यतैतिर गइरहेको छ। किनभने त्यो भनेको नेपालीपन, नेपाली मनले जुन कुरा बुझ्छ, बुझेको हुन्छ, त्यो छुन्छ नि मन, त्यो अवश्य त्यतैतिर जान्छ हामी जहाँ भए पनि, होइन।
हामीलाई हेरिराख्नु भएको एकजना दर्शकले तपाईँको आवाजमा नारायण गोपालजीको गीत सुन्न चाहनु भएको छ।
ओके, नारायण गोपालको कुन गीत गाउँला? नारायण गोपालजीको गीत अब
एउटा मान्छेको,
एउटा मान्छेको मायाले कति, अरू के अरे
नारायण गोपालजीको जुनै गीत भए पनि हुन्छ भन्नुभएको छ।
होइन, मेरो दिमागमा एउटा गीत आइरहेछ तर त्यो के भन्छ आवाजमा आइरहेको छैन। केही मिठो बात गर।
हस्।
ओके, अलिकति गाएर सुनाउँछु। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। Thank you.
अहिले नेपालमा विभिन्न खालका विधाका गीतहरू छन्, तपाईँको नजरमा चाहिँ कस्ता कस्ता विधाका गीतहरू छन् नेपालमा?
अब विधा भन्नाले अब जस्तो लोक भन्नुभयो।
कसरी क्लास, जस्तै हामीले, जस्तै मैले पनि सानोमा सुन्ने बेलामा लोकगीत भनिन्थ्यो, आधुनिक गीत भनिन्थ्यो, फिल्मको गीत हुन्थ्यो र पप गीत हुन्थे।
हजुर
यसरी चार विधामा छुट्याइएका थिए त्यतिखेर प्राय जस्ता दर्शकको नजरबाट हेर्दाखेरि।
हजुर,
अहिले चाहिँ कस्तो कस्तो छुट्टिएको छ जस्तो लाग्छ तपाईँलाई?
त्यो आफ्नो प्याटर्न, त्यो चारवटा विधा आफ्नो ठाउँमा छँदैछ।
हजुर
अब त्यसलाई अलिकति मिक्स पनि प्लस गरेर आएको छ जस्तो लाग्छ मलाई, होइन।
हजुर
अनि अब पुरानो जस्तो टिपिकल लोक भाकाको गीतहरू अहिले प्रायःजसो श्रोता दर्शकले मन पराउनु भएको छ, होइन।
हजुर
अनि अब रक टाइपको नेपाली गीत हो तर अब अलिकति रक टाइपले गीत गाउने प्याटर्न पनि छ।
हजुर
अनि अब पप आफ्नो ठाउँमा छँदैछ, होइन। अनि मुभीको गीत मुभीको भइहाल्यो, फ्युजन टाइपको अब सबै कसरी चाहिँ एउटा हामीले कुनै पनि अब सङ्गीतलाई कसरी चेन्ज गर्ने, चेन्जेस ल्याउने, हामीले के जस्तो खानै बनाउँदाखेरि पनि हामीले त्यो चामलको आइटमलाई चाहिँ अब कति थोक बनाउन सकिन्छ, होइन।
हजुर
म्युजिकलाई पनि त्यसरी नै रिसर्च गरिन्छ जस्तो लाग्छ मलाई, होइन। त्यो मतलब यही मात्रै भन्ने कुरोहरू भन्दाखेरि पनि जे होस् मान्छेलाई कसरी अब सुनौ सुनौ लाग्ने, आहा यो कस्तो खालको अर्कै खालको गीत भन्ने खालको हुन्छ नि, हो त्यसरी पनि हामीले गीत बनाउन सक्छौँ।
हजुर।
त्यस्तोहरू पनि
जस्तै यो विभिन्न खालका विधामा गीतहरू छुट्टिँदाखेरि या फेरि विभिन्न विधाका विभिन्न खालका श्रोताहरू हुँदाखेरि यसले सर्जकलाई र कलाकारलाई के कस्तो फरक पार्छ अथवा असर गर्छ जस्तो लाग्छ तपाईँलाई?
फरक अब यदि नराम्रो भयो भने असर पार्छ होला।
हजुर
अब त्यसैलाई हामीले राम्रो, अब सबैको सोच एउटै हुँदैन, होइन, प्रत्येक मान्छेको सोचाइ बेग्ला बेग्लै हुन्छ। तर केही गर्न खोज्नु, अलिकति फरक ल्याउन खोज्नु, ट्राई गर्नु पनि नराम्रो कुरा होइन, होइन।
हजुर,
अनि अब म्युजिकमा चाहिँ सधैँभरि एकै नासको हुनुपर्छ भन्ने पनि छैन, अलिकति अब कसरी चेन्ज गर्न सकिन्छ त्यो विधा पनि मलाई मनपर्छ एकदम। अब हजुर
सबै खालको विधालाई प्रयास चाहिँ गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
पक्कै पनि। अब भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा आएका छौँ। अहिलेसम्म हामीलाई हेरेर तपाईँको आवाजलाई सुनेर अनि हाम्रा कन्भर्सेसन बहसलाई मनन गरेर र प्रतिक्रिया दिएर साथ दिने समस्त दर्शक श्रोता अस्ट्रेलियामा आउनुभएको छ, अस्ट्रेलियावासी र तपाईँलाई सधैँ मन पराइराख्ने तपाईँका फ्यान सबैलाई कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ र अन्तिममा कुन चाहिँ साङ्गीतिक कोसेली सुनाउन चाहनुहुन्छ?
ओके, अब सुनाउन त धेरै नै मन थियो, टाइम अब त्यही हो, पर्खिँदैन समयले होइन।
हजुर
thank you so much भन्न चाहन्छु सम्पूर्ण श्रोता मतलब दर्शकहरूलाई, यतिन्जेल साथ दिनुभयो लाइभ सो हेरेर। र एउटा समीर आचार्य हुनुहुन्छ, अस्ट्रेलियावासी नै हुनुहुन्छ, धेरै राम्रो सिङ्गर हुनुहुन्छ।
हजुर हजुर।
प्रायः जसो डान्सिङ नम्बरहरू हजुर विभिन्न
र विभिन्न खालका प्रयासहरू, विभिन्न खालका गीतमा, विधामा या फेरि भनौँ शब्दमा पनि।
उहाँ चाहिँ हजुर उत्तिकै पोख्त हुनुहुन्छ, जुन चाहिँ शब्द सङ्गीत पनि उहाँकै हो, चट्ट सलाम।
हजुर।
र यहाँहरू सम्पूर्णलाई पनि मेरो चट्ट सलाम भन्न चाहन्छु। म अलिकति चट्ट सलाम गीत गाउँछु है त।
हस्।
यो चाहिँ डेउडा भाषामा छ। अलिकति म सुदूर पूर्वकै भए पनि पश्चिमको गीत गाउने कोसिस गरेको छु होइन।
हजुर।
भाषा सायद सबैले अलिकति फरक भए पनि बुझ्न चाहिँ बुझ्नुहुन्छ जस्तो लागिरहेछ। अलिकति गाएर सुनाउँछु।
हस्।
तिम्रो आँखा गाजले नहेर मलाई लाजले, तिमीलाई चट्ट सलाम छ। तिम्रो बोली चञ्चल कौन जिल्ला पड्या अञ्चल, तिमीलाई चट्ट सलाम छ। Thank you so much. चट्ट सलाम।
पक्कै पनि चट्ट सलाम निकै राम्रो गीत छ र यस गीतलाई भीमफेदी गाइजले राम्रो तरिकाले कभर गरेर अझ यसमा सुनमा सुगन्ध थपिएको छ र त्यति नै लोकप्रिय पनि छ यो गीत।
हजुर
आज यहाँसम्म आइदिनु भयो, नेपालबाट अस्ट्रेलियासम्म आउनुभयो, अस्ट्रेलियाबाट लुक्ला टिभीको स्टुडियोसम्म आउनुभयो, केही कुराकानीहरू गर्न पाइयो तपाईँसँग, साङ्गीतिक क्षेत्रका तपाईँका पुराना दिनहरू, सङ्घर्षका दिनहरू अनि अहिलेका दिनहरू र विभिन्न खालका कुराहरूलाई समेट्यौँ आजको कार्यक्रममा। तपाईँको समयको लागि, यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. अनि लुक्ला टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि thank you so much भन्न चाहन्छु, यतिन्जेल साथ दिनुभयो। Thank you.
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ गायिका मेलोडी क्विन, पक्कै पनि सुमधुर स्वरकी धनी टिका प्रसाई, जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ र उहाँसँग उहाँका आवाजमा विभिन्न विधामा विभिन्न भाषामा गीत सुन्यौं, साथसाथै सङ्गीतका केही परिभाषाहरू अनि सङ्घर्षको मैदानमा कस्तो हुन्छ एउटा चेलीलाई अगाडि बढ्दाखेरि के कस्ता खालका कुराहरू उहाँले जीवनमा समेट्नुभयो र कसरी यो स्थानसम्म आइपुग्नुभयो लगायतका कुराहरू समेट्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। अहिलेसम्म लुक्ला टिभी अनि कार्यक्रम नेपाल टक हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। लुक्ला टिभी समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।